ओके गाइज, नमस्ते साथीहरू, तपाईलाई स्वागत छ एउटा अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईहरुलाई भर्खरै अहिले टिभीमा अन एयर भएको नेपाल आइडल र the voice of Nepal जुन भर्खर अहिले स्टार्ट भएको छ टिभीमा दिन, त्यसलाई चाहिँ आफ्नो मोबाइलमा अनलाइन हेर्ने प्रोसेस देखाउने छु। फ्रेन्ड्स, म जुन आज एप रिभ्यू गर्नु गइरहेको छु त्यसको माध्यमबाट तपाईले अनलाइन लाइभ तपाईले नेपाल आइडल, the voice र नेपालका धेरै क्रिकेट म्याच, फुटबल म्याचहरू हेर्न सक्नुहुन्छ। साथै फ्रेन्ड्स, यस एपबाट तपाईले वर्ल्डभरिमा रहेको 1000 भन्दा पनि बढी टिभी च्यानल्सहरूलाई आफ्नो मोबाइलमा इजिली अनलाइन हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, अब यसलाई कसरी इन्स्टल गर्ने र कसरी युज गर्ने भन्ने प्रोसेस म यसमा देखाउने छु। यसलाई भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला।
साथीहरू, कृपया यहाँ रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र हाम्रो टेक्निकल फ्यामिलीमा जुड्नुहोस्। त्यसैगरी यहाँ रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र मैले राखेको न्यू टेक्निकल भिडियोजको अपडेटहरू तपाईले आफ्नो मोबाइल वा पिसीमा इजिली पाउनुहोस्।
फ्रेन्ड्स, सबभन्दा पहिला तपाईँ एप डाउनलोड गर्नको लागि कुनै पनि आफ्नो ब्राउजरमा जानु, जस्तो म क्रोम ब्राउजरमा गइसकेँ। क्रोम ब्राउजरमा गइसकेपछि सर्च बारमा लाइभ नेट टिभी भन्ने एप तपाईँले सर्च गरिदिनुहोस्। यो सर्च गरिसकेपछि तपाईँले सर्च अप्सनहरू पाउनुहुन्छ। सर्च अप्सन सबभन्दा पहिला पाउनुहुन्छ तपाईँले यो नेट टिभी 4.64 एन्ड्रोइड भनेर आइसकेको छ, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँले यसको इन्टरफेसहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले धेरै देशहरूको च्यानलहरू पाउनुहुन्छ, जस्तै इन्डोनेसिया, क्यानाडा, बेल्जियम, इटाली र अल्बेनिया, स्पेन, यस्तो तपाईँले यो पढ्न सक्नुहुन्छ। यहाँ तपाईँले केही चाहिन्छ भने यहाँबाट तपाईँले यसबाट इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। फ्रेन्ड्स, अब सिम्पली तपाईँले यसलाई डाउनलोड गर्नको लागि के गर्नुहोस् भने यहाँ लेटेस्ट भर्जन भन्ने एउटा अप्सन आएको छ, जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लेटेस्ट भर्जन भनेर म यसमा क्लिक गर्नुहोस्। सिम्पली यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ यसको भर्जनहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल अनुसार यसबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले यसलाई के गर्नुहोस् भने डाउनलोडमा क्लिक गरिदिनुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि यो तपाईँले फ्रेन्ड्स यो अहिले एड आएछ। यस्तो एड आयो भने तपाईँले के गर्नुहोस् भने ब्याक फेरि बटन थिचिदिनुहोस्। ब्याक बटन थिच्नु फेरि तपाईँको यही आउँछ, पपअप हुन्छ। यसमा फेरि डाउनलोडमा क्लिक गर्नुहोस्। फ्रेन्ड्स, यहाँ डाउनलोड भइ, यहाँ डाउनलोड क्लिक गरिसकेपछि तपाईँ यहाँ अप्सन आइसकेको छ डाउनलोड भनेर, ओकेमा क्लिक गरिदिनुहोस्। ओपन क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो डाउनलोड स्टार्ट भइसकेको छ। यो डाउनलोड भइसकेको छ फ्रेन्ड्स। यो डाउनलोड भइसकेपछि सिम्पली यसलाई तपाईँले इन्स्टल गर्नुहोस्। र अब मैले यसलाई इन्स्टल गरिसकेपछि सिम्पली म तपाईँलाई यसलाई डाइरेक्ट ओपन गरेर देखाउँछु। फ्रेन्ड्स, यहाँ ओपनमा देखाइन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लाइभ नेट टिभी भन्ने। म यसलाई क्लिक गरेर ओपन गर्छु। क्लिक गरेर ओपन गरेपछि तपाईँले यस्तो इन्टरफेसहरू हेर्न सक्नुहुन्छ यहाँबाट। फ्रेन्ड्स, तपाईँ नआत्तिनुहोस्, यसले एकछिन टाइम लिन्छ, किनभने तपाईँले वर्ल्डभरिको च्यानलहरू यसमा त यसले अनलाइन हेर्नको लागि यसले केही टाइम लिन्छ, किनभने त्यहाँबाट डाटाहरू रिसिभ गरेर त्यसबाट मात्रै तपाईँले टिभीहरू हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँले केही वेट गर्नुपर्ने हुन्छ, वेट गर्नुहोस्। त्यसपछि यहाँ अपरेटिङ भनेर यसले तपाईँको च्यानलहरू अपरेट गर्नेछ। फ्रेन्ड्स, अब यहाँबाट तपाईँले हेर्नुहोस्, क्याटेगोरी पनि छुट्याइदिएको, जस्तो तपाईँले इन्टरटेनमेन्ट, वर्ल्डभरिको इन्टरटेनमेन्ट जति च्यानलहरू छ, टप रेटेड च्यानलहरू तपाईँले यसबाट पाउन सक्नुहुन्छ, जस्तो क्यानाडाको न्युज, स्पोर्टहरू तपाईँले यहाँबाट एचडी च्यानल्सहरू, सबै एचडी च्यानलहरू जुन जुन एचडीहरू छ, तपाईँले आफ्नो मोबाइलमा जुन एचडी च्यानल पाउनु हुँदैन नि, तर फ्रेन्ड्स तपाईँले यहाँबाट त्यो एचडी च्यानल पाउनुहुन्छ। त्यहाँ सोनी 10 1हरू भयो, स्टार स्पोर्ट भइहाल्यो, जस्तो धेरै जस्तो च्यानल तपाईँले यसबाट पाउनुहुन्छ। जस्तै मुभिज पनि यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस्, मुभिजको च्यानलहरू पनि छ यसमा, तपाईँले अनलाइन जुन मन लाग्छ त्यसलाई हेर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले भनेको थिएँ कि म तपाईँलाई नेपाल आइडल कसरी हेर्ने प्रक्रिया देखाउनु भनेर, नेपाल आइडल कसरी हेर्ने र भोइस कसरी हेर्ने। त्यसैले तपाईँले यहाँबाट नेपाल सर्च गर्नुपर्छ, यहाँ नेपाल तपाईँले हेर्नुपर्छ। जस्तो यहाँ नेपाल भनेर आएको छ, नेपाल भने पनि कन्ट्रीको यसमा धेरै च्यानलहरू छन्। जस्तो नेपालमा मैले क्लिक गरिसकेपछि फ्रेन्ड्स, नेपाल यहाँ सबै च्यानलहरू, टप रेटेड च्यानलहरू, नम्बर 1 च्यानलहरू रहेको आइसकेको छ। जस्तो तपाईँले एबिसी न्युज, एपी वान, र तपाईँले नेपाल आइडल हेर्नको लागि एपी वानमा हेर्नुपर्छ भने तपाईँले द भोइसले चाहिँ कान्तिपुरमा हेर्न सक्नुहुन्छ। र म तपाईँलाई अनलाइन यो देखाउने छु। यो एउटा एपी वान स्टार्ट गरेर यसमा क्लिक गर्नुहोस्। त्यसपछि एड आएको छ, यसलाई नो थ्याङ्क्समा क्लिक गरिदिनुहोस्। तपाईँको यस्तो एडहरू आउनेछ, ब्याक गरिदिनुहोस्। एड ब्याक गरिसकेपछि तपाईँ फेरि सिम्पली एपी वान एचडीमा क्लिक गरिदिनुहोस्। यो गरेपछि तपाईँले एउटा कुनै प्लेयर गर्नुहोस्, जस्तो मैले एमएक्स प्लेयर हालेको छु भने म एमएक्स प्लेयरमा क्लिक गर्छु। एकछिन तपाईँको टाइम लिन्छ यसले, 1 to 2 second time लिएपछि फ्रेन्ड्स, जुन कि तपाईँले यहाँ अब हेर्न सक्नुहुन्छ एपी वान मेरो स्टार्ट भइसकेको छ। हेर्नुहोस् फ्रेन्ड्स, देखाइसकेको छ। तपाईँले यहाँ टाइमहरू देखाउनु सबै तपाईँ यहाँ अनलाइन टिभी तपाईँ नेपालको जुनसुकै ठाउँमा भए पनि तपाईँसँग नेट छ भने यसले तपाईँले हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, तपाईँले 20 MB लिएर 30 MB लिएर पनि तपाईँले यो सर्फ गरेर इजिली तपाईँले पैसा आफ्नो बचाएर टिभीको पैसा बचाउन सक्नुहुन्छ। फ्रेन्ड्स, त्यसै गरी तपाईँले अब अरू त केही कुकिङ, रिलिजियस, किड्स, तपाईँले मुभिजहरू मनपर्छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको भिडियोको लागि यति नै। फ्रेन्ड्स, तपाईँले यो भिडियो मन परेछ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनुहोस् र यस्तै भिडियोहरूको लागि प्लिज तल कमेन्ट गरिदिनुहोस्, म त्यही अनुसार तपाईँलाई भिडियो बना।